यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आइफा अवार्ड रोक्न सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। अवार्डका लागि बजेट नदिने सञ्चार मन्त्रीको स्पष्टोक्ति।
लामो समयदेखि विवादित बनेको लोकसेवा विज्ञापनको म्याद आज सकिँदै 4,35,000 बढीको आवेदन।
परिपक्व आयोजनालाई मात्र अगाडि बढाउन अर्थविदहरूको सुझाव। समयमै बजेट कार्यान्वयन नगर्ने मन्त्रीलाई समेत कारवाही गर्न माग।
पल्सर स्पोर्ट्स अवार्डमा फुटबलकी सावित्रा भण्डारी वर्षको उत्कृष्ट महिला खेलाडी, पुरुषतर्फ युकेश गुरुङ।
र वर्षाले भारतको मुम्बईमा जनजीवन कष्टकर, 15 को मृत्यु, शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संचार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले आइफा अवार्डका लागि बजेट दिने सोचाइमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले अवार्ड नेपालको हितमा हुने भएकाले त्यसलाई सम्पन्न गरेरै छाड्ने दृढता समेत व्यक्त गर्नुभएको छ। आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले भारतीय अवार्डबारे प्रश्न उठाएपछि मन्त्री बास्कोटाले अवार्डका लागि बजेट दिने सोचाइमा सरकार नरहेको प्रस्ट्याउनु भएको हो।
त्यसैले त्यो एउटा जम्माजम्मी इभेन्ट हो, जुन इभेन्टले हाम्रो नेपालमा यो भइरहेको छ, काठमाडौँमा यो भइरहेको छ भनेर विश्वभरका 50-60 करोड मान्छेले एकसाथ हेऱ्यो भने हामीप्रतिको जिज्ञासा पनि बढ्न सक्छ। र यसमा एउटा कुरा स्पष्ट म पार्न चाहन्छु कि नेपाल सरकारले घाटाको व्यापार नगर्ने, नाफाको व्यापार गर्ने हो।
बैठकमा समितिका सदस्यहरूले नेपाली चलचित्र क्षेत्रका लागि केही पनि योगदान दिन नसकेको सरकारले आइफाका लागि 1 अर्ब बजेट दिने समाचार बाहिर आएकोमा आपत्ति जनाएका थिए।
मिल्दैन। मलाई लाग्दछ सरकारले नै निर्णय गरेर दिएपछि अनि पुरा जिम्मेवार सरकारले लिनुपर्ने हुन्छ।
समितिका सदस्यहरूले निजी क्षेत्रले विभिन्न देशमा सञ्चालन गर्दै आएको अवार्डको आयोजनामा नेपाल सरकारले लगानी गर्नुपर्ने औचित्य नरहेको बताएका छन्। यसैबीच संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइफा अवार्ड रोक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सरकारले सम्झौता नगरे पनि नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने निष्कर्ष निकालेको थियो। रूपन्देहीको गैढवामा अज्ञात समूहले गोली हानेर 4,63,000 लुटेका छन्। गैढवा ताल सरसफाई समितिको रकम लिएर आएकी गैढवा गाउँपालिका वडा नम्बर 4 की रेशम कुमारी मल्ल र तोले पासीबाट रकम लुटिएको हो। लुम्बिनी स्थित कृषि विकास ब्याङ्कबाट निकालिएको रकम मोटरसाइकलमा आएका व्यक्तिले गोली चलाएर लुटेको प्रहरीले जनाएको छ। मल्लले आफ्नो 2 लाख र बाँकी ताल सरसफाई समितिको रकम गरी 4,63,000 बोकेकी थिइन्। सु 1 ह 337 नम्बरको टेम्पो चढेर गैढवा गाउँपालिका वडा नम्बर 4 अहिरण्डी चोकमा आइपुग्दा दुईजनाको समूहमा मोटरसाइकलमा आएकाहरूले गोली हानेका हुन्। लुटेराहरूको गोली टेम्पूको टायरमा लागेको थियो। मानवीय क्षति भने नभएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। लामो समयदेखि विवादित बनेको लोकसेवा आयोगले खुलाएको विज्ञापनमा 4,35,000 बढीको आवेदन परेको छ। आयोगले 9,162 पदका लागि खुलाएको विज्ञापनमा 4,35,000को आवेदन परेको हो। प्राविधिक र अप्राविधिक जनशक्तिका लागि खुलाइएको विज्ञापन समावेशी सिद्धान्त अनुसार 45% समावेशी र 55% खुला हुनुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। विज्ञापन समावेशी नभएको भन्दै संसदीय समिति र विभिन्न सरोकारवाला निकायले विरोध गरे पनि सर्वोच्च अदालतले आयोगको पक्षमा फैसला गरेको थियो। आवेदन दिने मध्ये पुरुष 2,60,000 र महिला 1,02,000 बढी छन्। जनजातितर्फ 42,900, मधेसीतर्फ 23,934, दलिततर्फ 3,063 जना, अपाङ्गता र पिछडिएका क्षेत्रबाट 100 बढीले आवेदन दिएका छन्। विज्ञापन भर्ने अन्तिम समय मंगलबार राति 12 बजेसम्म रहनेछ।
संसदीय समितिले नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमाथि दफावार छलफल सुरु गरेको छ। संघ अन्तर्गत कार्यरत प्रहरीलाई प्रदेशमा खटाउन कस्ता नियमहरू लागू गर्ने भन्ने विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल चलेको हो। आज समिति बैठकमा सांसदहरूले प्रदेशमा समायोजन गर्दा उपलब्ध गराउने सेवा सुविधा र जिम्मेवारीका विषयमा गहन छलफल गरेका हुन्।
यो पास हुँदाखेरि नै के पनि हुन पाउनु पर्यो भने अधिकार प्रदेशले आफ्नो डे टु डेको प्रशासनिक शान्ति सुरक्षाको कुरा लिएको पनि हुन पाउनु पर्यो। दुईटा कुरा सँगसँगै हुने खालको विधि खोजौँ भने हो, अरू केही होइन। सेवा सुविधाको कुरा पनि प्रष्ट गरी लेखौँ र यहीँबाट जस्तो भोलि तल प्रदेशमा प्रहरी भर्ती गरिन्छ, उसको पेन्सन प्रदेशले दिने त होला नि भोलि त, त्यो कहाँबाट दिने हो? त्यो पनि प्रदेशले त कानुन बनाउने होला नि त, केही कानुन गर्ला, अनि त्यो बेला पेन्सन त दिनु पर्ला नि प्रदेशले पनि।
यो श्रीमान र श्रीमती जुन अलग अलग राख्ने कुराले निम्त्याउने परिणामलाई पनि हामीले हेक्का राख्नुपर्छ। अनि किनभने हामी मनोविज्ञानलाई पनि बुझेनौँ भनेदेखि हामीले नीति निर्माण गरिरहँदा, कानुन बनाइरहँदा अनि त्यो व्यवहारिक पक्षलाई बुझेनौँ भनेदेखि हामी पछि समस्या आइसकेपछि मात्र त्यसको निराकरण खोजेर हुँदैन।
संघमा कार्यरत प्रहरीलाई प्रदेशमा खटाउँदा सेवा सुविधा थप गर्ने र सम्भव भएसम्म श्रीमान श्रीमतीलाई एकै प्रदेशमा पठाउने बारे छलफल भएको थियो। प्रकाश दाहाल प्रतिष्ठानले प्रकाश दाहालको 38औं जन्मजयन्तीको अवसरमा प्रकाश दाहाल सगरमाथा साहसिक सम्मान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्वर्गीय प्रकाश दाहालको स्मरण गरिनुका साथै 5 जनालाई सम्मान गरिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रकाशले छोटो समयमा पूर्ण जीवन बाँचेको बताउनु भएको छ। प्रकाशको निधनले परिवार, समाज र देश स्तब्ध भएको बताउँदै 36 वर्षमै ठूलो योगदान गरेको र बाल्यकालदेखि नै सहयोगी भूमिका निर्वाह गरेको स्मरण गर्नुभयो।
मैले त सुरुमा पत्याएको थिइनँ, यो त गाह्रो कुरा छ भनेर, तर उनको एकचोटि कमिटमेन्ट गरेपछि त्यसमा जे जस्तो परे पनि लागिराख्ने एउटा गुण थियो उनको, र त्यही गुणअनुसार अन्य साथीहरू यहाँ मैले धेरै साथीहरू देखेकै छु, सबैको पनि प्रेरणा सहयोग भयो र सबैलाई पनि उनले प्रेरित गर्ने र भौतिक वातावरण बनाएर त्यसमा पनि एउटा सफलता हासिल गर्ने भनेको एउटा पूर्ण जीवन चाहिँ प्रकाशले बाँचेरै गएको जस्तो लाग्छ।
कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पुष्पकमल दाहालको सम्पूर्ण कामकाजको व्यवस्थापन प्रकाशले नै गर्ने गरेको स्मरण गर्दै प्रकाशको निधनबाट पुष्पकमललाई अपूरणीय क्षति पुगेको बताउनुभयो।
एउटा खुबी नै एउटा प्रतिभा नै हुन्छ। सबैका छोराहरू हुन्छन्, छोरीहरू हुन्छन्, तर यस्तो प्रकाशको खुबी झन्डै झन्डै हाम्रो कमरेड प्रचण्डको त दाहिने हात भनेको हातै भाँचेको जस्तो।
प्रतिष्ठान अध्यक्ष बीना मगरले प्रकाश दाहाल साहसिक योद्धा हुनुका साथै कठिन समयको सामना गर्दै सबैलाई हौसला प्रदान गरी सफल आरोही भएको स्मरण गर्नुभयो।
प्रकाश आफै एउटा साहसिक योद्धा हुनुहुन्छ। साहसिक योद्धा भएको हुनाले र राजनीतिक परिवर्तनमा उहाँले खेल्नुभएका भूमिकाहरू सधैँ निरन्तर रूपमा हामीले संस्मरण गरिराखेका छौँ।
कार्यक्रममा साहसिक सगरमाथा सम्मान 5 जनालाई प्रदान गरिएको थियो। प्रतिष्ठानले दक्षिण कोरियाका नागरिक अम हङ्गिल, ज्ञानेन्द्र कुमार श्रेष्ठ, माया शेर्पा, आङसार्की शेर्पा र छिरिङ छुन्दो शेर्पालाई सम्मान गरेको हो। कार्यक्रममा जनआन्दोलनका घाइतेलाई पनि नगदसहित सम्मान गरिएको थियो। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
सगरमाथा सम्मान 2076बाट सम्मानित हुनेहरूलाई सम्मान प्राप्त गर्दा कस्तो महसुस गर्नुभएको छ भनी हामीले सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
एकदम खुसी लाग्यो आज, धेरै धेरै खुसी लाग्यो यो सम्मान पाउँदाखेरि। एकदम धन्यवाद। अब यसै गरी नेपाल सरकारले पनि आरोहीहरूलाई यसरी सम्मान गरोस् भन्ने।
आज यो सम्मान गरेको एकदम खुसी लाग्यो। यत्रो अब हजारौँजनाको माझमा सम्मान गर्नुभयो, त्यो व्यक्तिलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ।
यसरी नै अब यसरी सङ्घर्ष गर्ने, दुःख गर्ने व्यक्तिले त्यसरी सम्मान गर्यो भने सबैले भावी दिनहरूमा सबैले एकदम हौसला हुनेछ।
एकदम गौरवान्वित भएको छौँ। अनि यसले गर्दा पर्वतीय पर्यटनमा अझ काम गर्नलाई चाहिँ मलाई प्रोत्साहन मिलेको छ। त्यहाँ पर्वतीय पर्यटनमा हुने गतिविधिलाई व्यवस्थित गर्न अब सहयोग गर्नेछु।
मैले आज जुन पुरस्कार पाएको छु यो मेरो व्यक्तिगत पुरस्कार होइन। हिमाल आरोहण गर्ने सिलसिलामा बित्नुभएका र घाइते हुनुभएका सम्पूर्ण व्यक्तिहरूका लागि यो पुरस्कार दिएको भन्ने, अवार्ड दिएको भन्ने मैले लिएको छु र उहाँहरूलाई र उहाँहरूका परिवारहरूसँग सगरमाथाको देउता र हिमालयका देउताहरूको सधैँ बास होस्।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दुई पार्टीबीच मात्र नभई बृहत पार्टी एकतामा जाने बताउनु भएको छ। कास्कीको पोखरामा आयोजित कार्यक्रममा डाक्टर भट्टराईले अन्य वैकल्पिक शक्तिहरूबीचमा बृहत एकता गर्दै समाजवाद उन्मुख दिशामा अगाडि बढ्ने बताउनु भएको हो। देशमा पुराना राजनीतिक शक्तिहरू काम नलाग्ने भएको आरोप लगाउँदै डाक्टर भट्टराईले आफूहरूको नेतृत्वमा समृद्धि स्थापित र द्वन्द्व व्यवस्थापन हुने दावी गर्नुभयो।
पार्टी बीचको मात्रै एकता होइन, सम्पूर्ण लोकतन्त्र, प्रगति, अग्रगमन, समाजवाद, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका मान्यताहरूप्रति प्रतिबद्ध सम्पूर्ण जनतालाई सङ्गठित गरेर सङ्घीय समाजवादको दिशामा लिएर जाने शक्तिको जो निर्माणको हाम्रो आवश्यकता छ।
अध्यक्ष डाक्टर भट्टराईले मुलुकमा शान्ति स्थापना र जनताले चाहेको समृद्धि सरकारले कायम गर्न नसकेको आरोप लगाउनु भएको छ। देशमा व्यवस्थित राजनीतिक संस्कार स्थापना गर्न केही समय लाग्ने डाक्टर भट्टराईको दावी छ। भक्तपुरमा 27 वर्षीय ईश्वरी भट्टराईले 12 लाखको सुपारी दिएर आफ्नै आमाको हत्या गरेकी छिन्। छोरी ईश्वरीले आफ्नो प्रेम सम्बन्ध सफल बनाउन आमा सावित्री भट्टराईको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको हो।
भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 7 खरिपाटीमा बस्दै आएकी ईश्वरी भट्टराईले 12 लाखको सुपारी दिएर आफ्नै आमाको हत्या गरेकी छिन्। प्रेमीसँग मिलेर ईश्वरीको मुख्य योजनामा 60 वर्षीय आमा सावित्री भट्टराईको घाँटी रेटी हत्या भएको हो। प्रहरीका अनुसार 15 गते बिहान ईश्वरीका प्रेमी मोहम्मद सहितको टोलीले चक्कुले घाँटी रेटेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ।
तिनैजना त्यहाँ घरभित्र पसेर 2 मिनट उनीहरूसँग बुढी आमासँग कुराकानी गरे। त्यसपछि एउटाले मुख समात्यो, अर्कोले खुट्टा समात्यो, हात खुट्टा समात्यो र अर्कोले रेटेर उनीहरू फरार भएको अवस्था थियो।
सावित्रीको हत्याको आरोपमा प्रहरीले ईश्वरी र प्रेमी मोहम्मद नौसाद, अर्जुन कुमार भनिने भोला कुमार, मोहम्मद रइसलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये दुईजना भारतीय नागरिक छन्। उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। ईश्वरी र मोहम्मद बीचको अनैतिक सम्बन्धका बारेमा थाहा पाएकी सावित्रीले सार्वजनिक गरिदिने डर र सम्पत्तिको लोभमा हत्या भएको प्रहरीको भनाइ छ।
अहिलेसम्मको उसमा घटनाको मुख्य दोषी जुन मोहम्मद नसरको भनाइअनुसार यो सबै प्लानिङ, यो सबै षड्यन्त्र चाहिँ ईश्वरी भट्टराई हो, हामी दुईटाको प्लानिङ अनुसार नै यो गरेको हो भन्ने कुराहरू उसले प्रारम्भिक बयानमा खुलाएको कारणबाट यसमा मुख्य मतलब योजनाकार चाहिँ अहिले ईश्वरी भट्टराईलाई लिन सकिने अवस्था छ।
आफ्नै आमाको हत्यामा छोरीकै संलग्नताका घटना विरलै हुन्छन्, तर प्रेमीको साथका लागि छोरीबाट एक आमाको हत्या भएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
जिल्ला अदालत ताप्लेजुङले सरकारी कागजात किर्ते सम्बन्धी 38 थान मुद्दा फैसला गरेको छ। कृषि विकास बैंक ताप्लेजुङ शाखाका तत्कालीन प्रमुख गणेश खतिवडा सहित 26 जनालाई कैद र जरिवाना सुनाएको छ। न्यायाधीश कृपा कार्कीको एकल इजलासले सरकारी कागजात किर्ते गरी जग्गा कारोबारमा संलग्न रहेको ठहर गर्दै 1 वर्ष कैद र बिगोको 25% जरिवानाको फैसला गरेको हो।
सरकारी कागज किर्ते गरेको मुद्दा यहाँ जम्मा 38 थान थिए। जग्गा धनी र ब्याङ्कका कर्मचारी भनौँ गणेश खतिवडा, हरिशङ्कर न्यौपाने, भीम आचार्य, यी तिनजना साथीहरू भनेको ब्याङ्कको कर्मचारी हुनुहुँदो रहेछ।
त्यो गरेर उहाँहरू जम्मा 22 जना र उहाँ 4 जना गरेर जम्मा 26 जनालाई चाहिँ 1 वर्ष कैद र बिगोको आधारमा बिगोको 25% जरिवाना हुने गरी फैसला भएको छ।
अदालतले कृषि विकास बैंकका सहायक प्रमुख ललित राई र लेखनदास सुरेन्द्र तबेबुङलाई सफाई दिएको छ। श्रेष्ठदार गौतमका अनुसार 2075 साल साउन 11 गते दर्ता भएका 18 थान र 2075 कार्तिक 9 मा दर्ता भएका 20 थान मुद्दामा बैंकका तत्कालीन शाखा प्रमुख खतिवडा, लेखापाल हरिशंकर न्यौपाने, भीमप्रसाद आचार्य र पदम कुमारी नुगोलाई मुख्य दोषी ठहर गरेको छ।
पश्चिम नवलपरासीका उखु किसानले चिनी उद्योगीबाट रकम नपाएको भन्दै आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। 150 बिघामा लगाइएको 1 लाख क्विन्टल उखु खेतमै सुकाएका किसानले पाउनुपर्ने करिब 75 करोड रकम नपाएको भन्दै आक्रोश पोखेका हुन्। रकम असुल गरिदिन पटक पटक प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराए पनि व्यवस्था गरेको भन्दै उखु किसानले आन्दोलनको तयारी गरेका हुन्।
बिहान हमन के स्टूडियो से मिलल हमन के कार्यक्रम बा, हमन के प्रधानमंत्री तक आइले अगले हफ्ता तक, लेकिन ओकरे बाद भी सुनवाई नहीं होई तो हमन के लगे का बा, किसान के लगे का बा? हमन के रास्ता अवरुद्ध कैले से हाईवे जाम कैले बाहर कोनो विकल्प नहीं बा। ए नाते सरकार हमन के मजबूर न करे कि हमन के फिर रास्ता जाम करे पड़े, जोने से नेपाल सरकार के भी क्षति हो गए।
नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले सरकारको समृद्ध नेपाल सुखी नेपालीको नाराले आफूहरूलाई नछोएको बताउनु भएको छ। तत्काल समस्याको समाधान नगरिए कडा सङ्घर्ष थाल्ने शर्माको चेतावनी छ। नेपाली कंग्रेस कोहलपुर नगर कमिटीले आज कोहलपुर नगरपालिकामा तालाबन्दी गरेको छ। नगर स्वास्थ्य शाखामा कर्मचारी भर्ना गर्ने क्रममा प्रक्रिया मिचेको भन्दै कंग्रेसले कोहलपुर नगरपालिकामा तालाबन्दी गरेको हो। बहुमतको आडमा कोहलपुर नगरपालिकाभित्र कानुन विपरीत कार्य भइरहेकाले त्यसको विरोध स्वरूप आन्दोलनमा उत्रिएको कंग्रेसले जनाएको छ।
कोहलपुर नगरपालिकामा नेपाली काङ्ग्रेसले चाहिँ तालाबन्दी गर्न चाहिँ बाध्य भएको थियो भने हिजो हामीले चाहिँ ज्ञापन पत्रबाट स्वास्थ्यका कर्मचारीहरूलाई चाहिँ लिखित परीक्षा दिएर मौखिक परीक्षाको माध्यमबाट चाहिँ कर्मचारीहरू छनौट गर्नुपर्छ भन्ने हाम्रो माग अनुसार कुनै किसिमको सम्बोधन हिजो भएन। त्यसै लगत्तै आज हामीले चाहिँ एक खाले चाहिँ के छ भने तालाबन्दी गरेका थियौँ।
नगरपालिकामा गरिएको तालाबन्दीले सेवाग्राही मारमा परेका छन्। आज बिहानैदेखि गरिएको तालाबन्दीले आर्थिक मसान्तभित्र सक्नुपर्ने कार्य प्रभावित भएका छन्।
तालाबन्दी गरेर बस्नु भएको छ, उहाँहरूको लागि आफ्नो ठाउँमा छ, उहाँहरूको सुविधा होला, घुम्न जानु होला, अन्य उहाँहरूको पार्टीगत विवाद होला। र हामीलाई त त्यो विवाद होइन, त हामी त काम गर्न जान्छौँ। हाम्रो त दिनभरिको ढ्याडी मजुरी छोडेर आएको हुन्छ मान्छेहरू।
नगरपालिकामा तालाबन्दी भएकोमा नगर प्रमुख लुटबहादुर राउतले आफू चिन्तित भएको बताउनु भएको छ। सामान्य विषयलाई लिएर कंग्रेसले विवाद निम्ताएको राउतको आरोप छ।
जुन तालाबन्दी भयो, मलाई असाध्यै दुःख लागेको छ र यो तालाबन्दी यो सामान्य विषयमा यत्तिकै बसेर पनि छलफल गर्ने र एक आपसमा समझदारी बनाएर अगाडि बढ्ने कुराहरू हुन सक्थ्यो। अप्रत्याशित जुन घटना भयो यसले चाहिँ म असाध्यै दुखी भएको छु। जनताको दुःखप्रति म चाहिँ असाध्यै चिन्तित छु।
छिट्टै समस्याको समाधान गरी नियमित कार्य सञ्चालनका लागि नगरपालिका तयार रहेको प्रमुख राउतले बताउनुभयो। सप्तरीमा राष्ट्रिय परिचय पत्र वितरणका लागि प्राथमिक चरणमा अभिलेख सङ्कलन कार्य सुरु गरिएको छ। प्राथमिक चरणमा असार महिनाभरि प्रचार प्रसारको रूपमा कार्य गरिने तथा भदौदेखि जिल्लाका सम्पूर्ण ओडाहरूमा परिचय पत्र वितरण गर्न टोली पठाइने जनाइएको छ।
प्राथमिक चरण भएको हुनाले हामीले श्रद्धेय प्रतिनिधि सभाका माननीय सदस्यज्यू, संविधान सभाका सदस्यज्यू, राजनीतिक दलका प्रमुखहरू सम्पूर्ण राजनीतिक दलका प्रमुखहरूलाई बोलाएर आजबाट अब हामी यो असार महिनाभरि राजनीतिक निर्वाचित जनप्रतिनिधि र राजनीतिक दल एवं राष्ट्रिय सेवक कर्मचारीहरूलाई यो कार्यक्रममा अभियानको रूपमा लिएर जान्छौँ। त्यस पछाडि अब पानीको अलि मनसुन कमी भएपछि हामी प्रत्येक नगरपालिका र गाउँपालिकाका वडा वडा स्तरमा यो अभिलेख सङ्कलन गर्न लिन जान्छौँ।
सप्तरीका 18 स्थानीय तहमा 164वटा वडा रहेका छन् भने 6,30,912 जनसङ्ख्या रहेको छ। प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य, राष्ट्र सेवक कर्मचारी, जनप्रतिनिधि तथा राजनैतिक दलका प्रमुखहरूबाट अभिलेख सङ्कलन कार्य सुरु गरिएको हो।
पर्यटकीय सम्भावना बोकेको पाल्पाको जलेश्वर मन्दिर क्षेत्र स्थानीय तहमा जनप्रतिनिधि आएसँगै प्रदेशकै नमुना पर्यटकीय गन्तव्य बनेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकामा रहेको जलेश्वर क्षेत्र पर्यटनको आकर्षणको केन्द्रको रूपमा विकसित हुँदै गएको हो। तानसेनदेखि करिब 20 किलोमिटर पश्चिम र करिब 1700 मिटर उचाइमा रहेको जलेश्वर क्षेत्र जडीबुटीको खानीको रूपमा परिचित रहेको छ। जलेश्वर क्षेत्रलाई जडीबुटीको नमुना उद्यानको रूपमा विकास गरी रोजगारीको व्यवस्था मिलाउने योजनाले गाउँमा स्वरोजगार सृजना भएको छ।
स्थानीयलाई त अब यो हामीले भण्डारण गर्न सकियो, जडीबुटी उत्पादन गर्न सकियो भने त्यसैबाट विभिन्न किसिमका रोजगारहरू दिन सकिन्छ हैन। जडीबुटी बिक्री वितरणदेखि लिएर आगामी उसमा यो जलेश्वरलाई केन्द्रबिन्दु बनाएर अन्य पर्यटकीय विकास गर्ने उद्देश्य पनि यसमा रहेको छ।
जलेश्वरमा कुरिलो, दाँते ओखर, एभोगाडो, रुद्राक्ष, क्रिसमस ट्री, बोधिचित्त, घिउकुमारी लगायतका 2 दर्जन बढी प्रजातिका फलफूल, जडीबुटी हुर्किएका छन्। रिब्दीकोट गाउँपालिकाले पनि जलेश्वर मन्दिर क्षेत्रलाई धार्मिक स्थलका साथै जडीबुटी उद्यानको निर्माण गरी अध्ययन तथा अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने योजना बनाएको छ।
यो अलिक पछाडि पर्यो र हामीले गाउँपालिकामा आएपछि जलेश्वर मन्दिर क्षेत्रमा गुठीको जग्गा रहेको, त्यो गुठीको जग्गासित सल्लाह गरेर हामीले यहाँ विभिन्न खालका वनस्पति, फलफुल र बिरुवालाई हामीले एउटा व्यवस्थित रूपमा राख्ने योजना गरियो। त्यो व्यवस्थित रूपमा नाम पनि राखिदिने, कसरी राख्ने, कुन प्रजातिलाई कहाँ राख्ने, कुन प्रजातिको के महत्त्व छ, त्यो सबै बताएर हामीले त्यसलाई बोटानिकल गार्डन भनेर वनस्पति बगैँचा बनाउने योजना बनाएका छौँ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले लुकेर रहेको क्षेत्रलाई नमुना योग्य पर्यटन केन्द्रको रूपमा विकास गरेको छ। यसरी हरेक स्थानीय तहका पर्यटकीय स्थलहरूको पहिचान गरी संरक्षण गर्नुपर्ने स्थानीयवासीको भनाइ छ। रामेछापको सुनापति गाउँपालिकाले विद्यालयमा अध्ययनरत छात्राहरूलाई निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरेको छ। रामेछापमा महिनावारी भएका छात्राहरूलाई विद्यालय नियमित गराउन निःशुल्क सेनिटरी प्याड प्रदान गरिएको हो। सेनिटरी प्याड प्रयोग गर्दा महिनावारी भएको बेला हुन सक्ने संक्रमण बचाउनुका साथै नियमित विद्यालय आउन छात्रालाई सहज भएको छ।
छात्राहरूलाई मनोवैज्ञानिक रूपमा सपोर्ट हुन्छ, जसको कारणले उहाँहरूलाई आफ्नो मानसिकता क्लियरका साथ अध्ययनमा लाग्नलाई सपोर्ट मिल्छ भने स्वास्थ्यसँग सम्बन्धित अलिकति महिलासँग सम्बन्धित समस्याहरू चाहिँ निराकरण हुन्छ।
महिनावारी भएका बेला विद्यालय नआउने छात्रा प्याड वितरण भएपछि नियमित हुन थालेका छन्।
मेन्सुरेसन हुँदा चाहिँ विद्यार्थीहरू पहिला स्कुलमा चाहिँ एब्सेन्ट हुने गर्थ्यो, अहिले चाहिँ पहिलाको जस्तो समस्या छैन। मेन्सुरेसन हुँदा नि विद्यालय नियमित आउने गर्छन्।
चालु आर्थिक वर्षमा सुनापति गाउँपालिकाको पशुपति माध्यमिक विद्यालयका छात्राहरूका लागि मात्र सेनिटरी प्याड प्रदान गरिएको र आगामी वर्षमा गाउँपालिकाभित्र रहेका 12 माध्यमिक विद्यालयका छात्राहरूलाई सेनिटरी प्याड निशुल्क वितरण गरिने गाउँपालिकाले जनाएको छ।
माविमा सेनिटरी प्याड वितरण कार्यक्रम राखेका छौँ र अर्को आर्थिक वर्षमा कम्तीमा अब यहाँभित्र भएका सबै विद्यालयहरूमा पुर्याउन नसके पनि 12वटा माविमा चाहिँ सेनिटरी प्याड चाहिँ त्यसको अटुट रूपमा हुने गरी सेनिटरी प्याड चाहिँ वितरण हुने व्यवस्था मिलाएका छौँ।
रामेछाप जिल्लाका 8 स्थानीय तहमध्ये सुनापाती गाउँपालिका धेरै माध्यमिक विद्यालय भएको गाउँपालिका हो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
अर्थविदहरूले समयमै बजेट कार्यान्वयन नभए मन्त्रीलाई समेत कारबाही गर्न पछि पर्न नहुने बताएका छन्। असारे विकास अन्त्यका लागि परिपक्व आयोजनालाई मात्र अगाडि बढाउनु पर्ने अर्थविदहरूको सुझाव छ।
मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थविद डाक्टर डिल्लीराज खनालले तोकिएको समयमै विकासको काम नभए मन्त्रीलाई समेत कारबाही गर्ने संयन्त्रको विकास गर्नुपर्ने बताउनुभयो। डाक्टर खनालले बजेट विनियोजन, खर्च भुक्तानी प्रणालीमा सुधार गर्दै कार्य सम्पादनमा आधारित बजेट प्रणालीको विकास हुनुपर्नेमा जोड दिनुभयो।
मन्त्रीदेखि तपाईँको परियोजना कार्यक्रमसम्म काम गर्ने सबै तहका मान्छेहरूलाई जिम्मेवार बनाउनु र ठिक ढङ्गले काम गरेनन् भने दण्डित गर्ने परिपाटीलाई अविलम्ब लागू गर्नुपर्छ। त्यसो भएपछि मात्रै यस्तो किसिमको प्रवृत्ति पुनरावृत्ति हुँदैन।
पूर्व अर्थमन्त्री शङ्कर कोइरालाले बजेट कार्यान्वयनको दायित्व राजनीतिक तह र कर्मचारी तन्त्रकै भएकोले उनीहरूलाई जिम्मेवार बनाउनु पर्ने सुझाव दिनुभयो।
विषयक मन्त्रालयले अर्थ मन्त्रालयसँग बजेट माग गर्दाखेरि चाहिँ एकदम उत्साहित भएर बढीभन्दा बढी योजनाको लागि, बढीभन्दा बजेटको लागि, बढीभन्दा बढी रकमको लागि चाहिँ त्यो चाहिँ एकदमै ठुलो छलफल, माग र बार्गेनिङ गर्ने गर्छन्। तर जब बजेट लान्छन्, कार्यको स्वीकृति हुन्छ नि, त्यो कार्यान्वयन पक्षमा चाहिँ उनीहरू गौण रहन्छन्। मन्त्रालय, त्यो कार्यान्वयन गर्ने विभाग, त्यो कार्यान्वयन गर्ने चाहिँ आयोजनाले नै यसमा चाहिँ अलिकति जिम्मेवारी नलिएको।
यस्तै पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले 2/3 दम्बबाट माथि उठेर समयमै विकास कार्य गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
हेर्दाखेरि फेरि मन्त्रीहरू परिवर्तन हुने, सरकारै प्रधानमन्त्री नै परिवर्तन हुने जस्ता हल्लाहरू पनि चलेका छन्। यसले अस्थिरता मात्र निम्त्याउँछ। त्यसो भएका कारणले यो सरकारलाई म्यान्डेट 5 वर्षको छ। 5 वर्षसम्म किन मन्त्रीहरू चेन्ज गर्नुपर्ने?
कार्यक्रममा सहभागीले 5 वर्षमा सरकारले उल्लेख्य काम गर्न सकेन भने मुलुक 25 वर्ष पछाडि धकेलिने भन्दै चिन्ता व्यक्त गरेका थिए। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपालमा भइरहेको व्यावसायिक कफी खेतीको सर्वेक्षण नतिजा सार्वजनिक भएको छ। कफी खेतीबारेको आधिकारिक तथ्याङ्क एवं सूचना उपलब्ध गराउँदै नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले कफी खेतीको सर्वे गरिएको थियो।
केन्द्रीय तथ्याङ्क विभागले मंगलबार नेपालमा भइरहेको व्यावसायिक कफी खेतीको तथ्याङ्क सार्वजनिक गरेको छ। कफी खेतीमा लागेका कृषक, कफीको उत्पादन, वितरण, मूल्य, रोजगार, राष्ट्रिय अर्थतन्त्रमा कफीको योगदानबारे सूचना उपलब्ध गराउने उद्देश्यले विभागले सर्वे गरेको थियो।
राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कफी सेक्टरले चाहिँ कन्ट्रिब्युट कति गरिरहेको छ भन्ने जान्नु पनि हाम्रो लागि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण थियो। त्यही अनुसार चाहिँ हामी यो कफी क्षेत्रको विशेष गरेर जिडिपीमा यसको कन्ट्रिब्युसन कस्तो छ, यस्तो कुराहरू निकाल्ने सन्दर्भमा पनि यसका लागि चाहिने इन्ग्रेडिएन्टहरू, यसका लागि चाहिने खुराकहरू, यसका लागि चाहिने सूचनाहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ।
विभागका अनुसार 77 मध्ये 32 जिल्लामा व्यावसायिक कफी खेती हुँदै आएको छ। 6346 कृषक कफी खेतीमा संलग्न रहेको उल्लेख गर्दै विभागले काभ्रे पलाञ्चोक जिल्लामा सबैभन्दा बढी कफी खेती हुँदै आएको जनाएको छ।
प्रमुख 5 जिल्लाहरू सङ्ख्याको आधारमा काभ्रे, सिन्धुपाल्चोक, स्याङ्जा, गुल्मी देखिएको छ भने क्षेत्रफलको हिसाबले पनि काभ्रे, ललितपुर, स्याङ्जा, कास्की, सिन्धुपाल्चोक नै देखिएको छ। यसमा हामीले दुवैतर्फ हेर्दा काभ्रे पलाञ्चोक उत्पादन तथा सङ्ख्याको दृष्टिकोणले महत्त्वपूर्ण देखिए, हाम्रो सर्वेक्षणले महत्त्वपूर्ण जिल्ला देखाएको छ।
सर्वेक्षणले प्रदेश नम्बर 1, 3, 5 र गण्डकी प्रदेशमा मात्र कफी खेती हुँदै आएको र प्रदेश 3बाट सबैभन्दा धेरै उत्पादन हुने गरेको देखाएको छ। विभागले कम्तीमा 50 बोट कफी लगाएका कृषकहरूबाट 2074 वैशाखदेखि चैत मसान्तसम्मको तथ्याङ्क सङ्कलनका आधारमा सर्वेक्षण नतिजा सार्वजनिक गरेको हो। विभागले आन्तरिक खपत बढ्दै गएको र विदेशबाट कफीको उच्च माग रहेको भन्दै त्यतातर्फ ध्यान दिनुपर्ने आवश्यकता औँल्याएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा उत्कृष्ट पुरुष खेलाडीतर्फ प्याराग्लाइडिङका युकेश गुरुङले उत्कृष्ट खेलाडीको सम्मान पाएका छन्। महिला खेलाडीतर्फ फुटबलकी सावित्रा भण्डारीले उत्कृष्ट खेलाडीको सम्मान हासिल गरेकी छन्। त्यस्तै फुटबलका रोहित चन्दले विशेष खेलाडीको सम्मान पाएका छन् भने भलिबलकी रेशमा भण्डारीले पिपल चोइस अवार्ड हात पारेकी छन्। युवा खेलाडीको सम्मान एथलेटिक्सका अजित कुमार यादवले पाएका छन् भने प्रशिक्षकतर्फ प्याराग्लाइडिङका योगेश भट्टराई छानिएका छन्। म्याराथन धावक हरिबहादुर रोकायालाई लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मानित गरिएको छ। त्यसैगरी टिम अफ the year प्याराग्लाइडिङको पुरुषतर्फको टिमले जितेको छ। एसियन स्पोर्ट्स अवार्डबाट पाकिस्तानका खेल पत्रकार अमजद अजिज मल्लिकलाई सम्मानित गरिएको छ। यस अवार्डमा पुरुष खेलाडी, महिला खेलाडी, प्रशिक्षक र पिपल्स चोइस अवार्डका विजेतालाई पल्सर बाइक प्रदान गरिएको छ भने बाँकी अवार्ड विजेतालाई 50-50 हजार रुपैयाँले पुरस्कृत गरिएको छ। आईसीसी विश्वकप क्रिकेटमा बंगलादेशले भारत विरुद्ध जवाफी ब्याटिङ गरिरहेको छ। 315 रनको लक्ष्य पछ्याइरहेको बंगलादेशले यति बेलासम्म 15 ओभरको समाप्तिमा 74 रन बनाएको छ। बंगलादेशले 2 विकेट गुमाइसकेको छ। यसअघि बर्मिङ्घममा टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 314 रन बनाउन सक्यो। भारतको सुरुवात राम्रो भए पनि पुच्छारका ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न नसक्दा भारत 314 रनमा समेटिएको थियो। भारतका लागि ओपनर रोहित शर्माले 104 रनको शतकीय पारी खेलेका छन्। त्यसैगरी अर्का ओपनर लोकेश राहुलले 77 रनको महत्वपूर्ण पारी खेलेका छन्। ऋषभ पन्तले 48 र विकेट किपर एमएस धोनीले 35 रन बनाए। बंगलादेशका लागि मुस्तफिजुर रहमानले सर्वाधिक 5 विकेट हात पारे। सेमिफाइनलमा आफ्नो सम्भावना कायम राख्न बंगलादेशले आजको खेल जित्नै पर्ने दबाव छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। देशभर सामान्य बदली भई केही स्थानमा मेघगर्जन सहितको हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भूभागका केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
संसदीय समितिले नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु गरेको छ। संघ अन्तर्गत कार्यरत प्रहरीलाई प्रदेशमा खटाउन कस्ता नियमहरू लागू गर्ने भन्ने विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल चलेको हो। आज समिति बैठकमा सांसदहरूले प्रदेशमा समायोजन गर्दा उपलब्ध गराउने सेवा सुविधा र जिम्मेवारीका विषयमा गहन छलफल गरेका हुन्। लामो समयदेखि विवादित बनेको लोकसेवा आयोगले खुलाएको विज्ञापनमा 4,35,000 बढीको आवेदन परेको छ। आयोगले 9,162 पदका लागि खुलाएको विज्ञापनमा 4,35,000को आवेदन परेको हो। विज्ञापन भर्ने अन्तिम म्याद मंगलबार राति 12 बजेसम्म रहनेछ। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दुई पार्टी बीच मात्र नभई वृहत पार्टी एकतामा जाने बताउनु भएको छ। कास्कीको पोखरामा आयोजित कार्यक्रममा डाक्टर भट्टराईले अन्य वैकल्पिक शक्तिहरू बीचमा वृहत एकता गर्दै समाजवाद उन्मुख दिशामा अगाडि बढ्ने बताउनु भएको हो। देशमा पुराना राजनैतिक शक्तिहरू काम नलाग्ने भएको आरोप लगाउँदै भट्टराईले आफूहरूको नेतृत्वमा समृद्धि स्थापित र द्वन्द्व व्यवस्थापन हुने दावी गर्नुभयो। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको एनएफजेएफ पल्सर स्पोर्ट्स अवार्ड सम्पन्न भएको छ। यस वर्ष उत्कृष्ट पुरुष खेलाडीतर्फको उपाधि प्याराग्लाइडिङका युकेश गुरुङले हात पारेका छन्।
यस्तै महिला खेलाडीतर्फ फुटबलकी सावित्रा भण्डारीले उत्कृष्ट खेलाडीको सम्मान हासिल गरेकी छन्। फुटबलका रोहित चन्दले विशेष खेलाडीको सम्मान पाएका छन् भने भलिबलकी रेशमा भण्डारीले पिपल चोइस अवार्ड हात पारेकी छन्। युवा खेलाडीको सम्मान एथलेटिक्सका अजित कुमार यादवले पाएका छन् भने प्रशिक्षकतर्फ प्याराग्लाइडिङका योगेश भट्टराई छानिएका छन्। मुसलधारे वर्षाका कारण भारतको मुम्बईमा 15 जनाको ज्यान गएको छ। अविरल वर्षाका कारण महानगरको रेल, सडक र हवाई यातायात सेवाहरू अस्तव्यस्त बनेका छन्। मुम्बईको पहाडी भेगमा अवस्थित एक विपन्न बस्तीमा पर्खाल ढल्दा 15 जनाको ज्यान गएको बताइएको छ। अन्य 70 जना घाइते भएको विवरण आएको छ। मृतक तथा घाइतेहरूमा मलाड क्षेत्रको एक निर्माण स्थलमा खटिएका मजदुरहरू रहेको बताइएको छ। 3 दिनदेखि लगातारको वर्षाका कारण जमेको पानी पन्च्याउने प्रयास गरिए पनि सम्भव नभएको उद्धारकर्मीहरूले जनाएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।